सबैको राम्रो नै अन्त्यमा राम्रो। All is well that ends well. रुजिलोका count फ्रान्सका राजाका विश्वासपात्र थिए। उनको मृत्युपछि राजाले आफ्नै छोरा जस्तै ठानेर उनका छोरा बर्ट्रमलाई पेरिस बोलाएर आफ्नो संरक्षणमा राखे। त्यसका लागि उनले आफ्नो पुरानो सामन्त लाफेलाई उनको आमा कहाँ पठाए। वृद्ध अवस्थाको एकमात्र सहारा आफ्नो छोरालाई बुढी आफूबाट टाढा राख्न चाहँदैनथिन्। बाध्यता थियो, तर राजाको आदेश अगाडि आमा छोरा दुवैजना लाचार थिए। लाफेले ती विधवालाई सम्झाए, राजा धेरै उदार र भलाद्मी छन्। उनी तिमीहरू दुवैजनाको संरक्षण गर्न चाहन्छन्। बर्ट्रम उनको कुरामा सहमत थिए। उनी आफ्नो दायित्व ठान्दथे। राजालाई सहयोग गर्न उनको कर्तव्य थियो। प्रशासनिक चिन्ता र फ्लोरेन्सको युद्धको समस्याका साथै राजा यति बेला पिसाब सम्बन्धी रोगले गर्दा धेरै दुखी भएका थिए। औषधिले कुनै फाइदा गरेको थिएन। उनी जीवनबाट यति धेरै निराश भइसकेका थिए कि उनले आफ्ना चिकित्सकहरूलाई समेत बिदा दिइसकेका थिए। राजाको रोगबारे जानकारी हुँदाहुँदै पनि बर्ट्रमकी बोले, ओहो, ती छोरी हेलेनाका बाबु बाँचिरहेका भए उनले राजालाई पक्कै पनि निको पारिदिन्थे। उनी एउटा प्रसिद्ध चिकित्सक थिए। राजा पनि उनलाई चिन्दथे, जान्दथे। मर्ने बेलामा उनले आफ्नी छोरी हेलेनालाई रुजिलो परिवारमा सुम्पिदिएका थिए। हेलेनाको शील स्वभाव, सौन्दर्य, सद्व्यवहारबाट बर्ट्रमकी आमा धेरै प्रभावित थिइन्। उनी ठान्थिन् उचित शिक्षा दीक्षाबाट त्यस युवतीको गुणमा अझ बढी निखार आउनेछ। आफ्नो बारेमा ती कुराहरू सुनेर हेलेना भावुक भइन्। उनका आँखा रसाए। मानिसले सोचे बाबुलाई सम्झेर उनी मर्माहत भइन्, तर वास्तविक कुरा थियो बर्ट्रमसँगको बिछोड। आमाबाट आशीर्वाद लिएर बर्ट्रम जब लाफेका साथ लागेर राजदरबारतर्फ जान लागे अनि उनले आमालाई राम्रोसँग हेरविचार गर्नु भनी हेलेनालाई निर्देशन दिए। लाफेले तरुणीसँग भने, तिमीले आफ्नो बाबुको इज्जत राम्ररी जोगाएर राख्नु। उनी बिदा हुनासाथै हेलेनाको आँखाबाट आँसु झर्न थाले, तर ती आँसु आफ्नो बाबुका लागि होइन, बरु ती आँसु बर्ट्रमको प्रेमका आँसु थिए। उनले आफ्नो बाबुको अनुहार अहिले बिर्सिनै सकेकी थिइन्। उनलाई लाग्यो, बर्ट्रम गइसकेपछि त म केही न केही हुनेछु। त्यही घरमा पालिएकी हेलेना सधैँभरि बर्ट्रमको अनुहार देखिरहेकी हुन्थिन्। उनको धनुषाकार आँखीभौ, चञ्चल आँखा र घुङ्रिएको कपाललाई आफ्नो मनमा छाया बनाएर राख्थिन्। बिस्तारै बिस्तारै उनी बर्ट्रमसँग बिहे गर्ने सपना देख्न थालेकी थिइन्। उनलाई थाहा थियो दुवैको पारिवारिक स्थिति र सामाजिक मर्यादामा यति धेरै अन्तर थियो कि बर्ट्रम उनलाई श्रीमतीको रूपमा स्वीकार नै गर्दैनन्, तर पनि उनी उनलाई निहालिरहेकी हुन्छन्। हेलेनाको त्यस किसिमको पीडाको जानकारी त्यहाँका दुईजना मानिसलाई थियो। एउटा थिए बर्ट्रमकी साथी प्यारोलस, अर्का थिए काउन्टेसका म्यानेजर। बर्ट्रम बिदा हुनासाथै प्यारोलस हेलेनाको अगाडि आएर उभिए। बर्ट्रमका साथमा उनी पनि पेरिस जाँदै थिए। हेलेना उसलाई झुटो, जाली, कायर र बेवकुफ ठान्थिन् र पनि आफ्नो प्रेमीको साथी भएको नाताले उसलाई मान्थिन्। आउन साथै उसले हेलेनालाई सोध्यो, आफ्नो कुमारीपनको बारेमा सोच विचार गरेर बसिरहेकी छौ कि कसो? त्यो युवतीले जवाफ दिइन्, पुरुष कुमारीत्वको शत्रु हुन्छन्। उनले प्यारोलससँग सोधिन्, बताउनुहोस्, पुरुषबाट नारीको कौमार्य कसरी सुरक्षा गर्न सकिन्छ? भनिन्, कुमारीहरू त कमजोर नै हुन्छन्। पुरुषहरूको विरोध गर्नु त उनीहरूको बसको कुनै कुरा नै हुँदैन। तपाईँ बचावटको कुनै बाटो भनिदिनुहोस्। प्यारोलसले भन्यो, बचाउनुको कुनै उपाय नै छैन। पुरुष नारीहरूको अगाडि आएर बस्न थाल्छ र बिस्तारै उनीहरूको मन जित्न थाल्छ, उनीहरूलाई पराजित गरिदिन्छ। उसले भन्यो, कौमार्य बनाएर राखी छाड्नु मानव स्वभावको विरुद्धमा छ। उसले समर्पित गरिदिनु नै उचित हुन्छ। आफ्नै समर्थनमा उसले बयान गर्यो, अविवाहित रहनाले केटीहरू लाज मान्ने, घमण्डी र आत्मपरायण हुन पुग्दछन्। हेलेनाले उसलाई भनिन्, त्यो त उनीहरूको बाध्यता हो। आफूलाई मन परेको युवक नपाएसम्म ऊ आफ्नो कौमार्य कसरी समर्पित गर्न सक्छ? त्यसैले म पनि कौमार्यको निर्वाह गरिरहन चाहन्छु। हुन सक्छ कि म यत्तिकैमा मर्न पाऊँ। प्यारोलसले उनलाई सम्झायो, हरेक कामको एउटा समय हुन्छ। उचित समयमा नै त्यसलाई पुरा गरिदिनुपर्छ। लामो समयसम्म कुमारी बसिरहँदा त्यसले न त आफूलाई राम्रो हुन्छ न त समाजलाई नै। समय बितिसकेपछि न त त्यसमा आकर्षण रहन्छ न त त्यसको उपयोगिता नै रहन्छ। दिन प्रतिदिन त्यसको मूल्य घट्दै गइरहेको हुन्छ। त्यसैले समयमा नै बिहा गर्नु फाइदाजनक हुन्छ। उसका लम्बे चौडे कुरा सुनिसकेपछि हेलेनाले भने, तिम्रो मालिक बर्ट्रमले साथ दिने या मन बहलाउने काम मात्र गरेका हुन्, तर म भने त्यस्ती एउटी अभागिनी हुँ। मेरो मनमा जसको तस्बिर छ उसलाई त्यो कुरा बताउन पाएकी छैन। उसबाट बिदा पाएपछि हेलेना सोच्न थालिन्, इच्छा शक्तिबाट सफलता मिल्दछ, उपाय खोज्न सकिन्छ, तर अकर्मण्यताले हामीलाई कोसिस गर्नबाट वञ्चित गरिदिएको छ। उनले भनिन्, कोसिस गरिसकेपछि प्रेममा सफलता पाउन गाह्रो पर्दैन। बस उनले आफ्नो चिताएकालाई पाउनका लागि राजालाई रोगबाट छुटकारा दिलाइदिने योजना बनाइन्। हेलेना जसलाई पाउनका लागि आतुर थिइन्, त्यति बेला फ्रेन्च दरबारमा उसको भव्य स्वागत भइरहेको थियो। उसलाई देख्न साथै राजाले भने, तिमीले आफ्नो बाबुको रूप रङ त पाएकै रहेछौ। मलाई विश्वास छ तिमी उनका नैतिक गुणहरूका पनि अधिकारी बन्नेछौ। बितेका दिनहरूको सम्झना गर्दै राजाले बर्ट्रमसँग उनका बाबुको वीरताको प्रशंसा गरे। उनले भने, तिम्रा बाबु बुद्धि र व्यवहारमा धेरै चलाक थिए। आफूभन्दा साना व्यक्तिहरूसँग पनि उनी निकै शालीनताका साथ व्यवहार गर्थे। दरबारमा उनले कहिले पनि नमिठो व्यवहार गरेनन्। अनावश्यक बोल्न त उनले सिकेका नै थिएनन्। आजका युवकहरूका लागि त उनी एउटा आदर्श चरित्रका पात्र नै थिए। पश्चाताप व्यक्त गर्दै राजाले उनीसँग भने, तिम्रो बाबुले त पुरै नाम राखेर गए, तर म भने अझै पनि पिसाब सम्बन्धी रोगबाट पीडित हुँदै जिन्दगी बिताइरहेको छु। तिम्रो बाबुका चिकित्सक जेरार्ड the नार्भो यदि बाँचिरहेका भए त म अवश्य पनि निको हुने थिएँ। बर्ट्रमलाई के थाहा कि चिकित्सककी छोरी हेलेनासँग राजाको रोगको औषधि पनि छ अनि उनलाई प्रेम रोगबाट पीडित ती युवती स्वयं राजदरबारमा आइरहेकी छन् भन्ने कुरा पनि थाहा थिएन। बर्ट्रम त ती केटीलाई खालि उनकी आमाकी परिचारिका मात्र ठानेका थिए, तर हेलेनाको तडपाईका बारेमा उनको म्यानेजरलाई थाहा थियो। उनले हेलेनालाई एक्लो अवस्थामा आफ्नो मनको व्यथा भन्दै गरेको सुनेका थिए। बर्ट्रम र आफ्नो आर्थिक स्थितिको अन्तरका कारण उनी दुखी र निराश भइरहेकी हुन्थिन्। उनको कुरा सुनिसकेपछि म्यानेजरलाई विश्वास भएको थियो उनी बर्ट्रमलाई प्रेम गर्छिन्। म्यानेजरले त्यो कुरा मालिकनीसँग पुर्याइदिएका पनि थिए। ती बुढी यौवनको त्यो स्वाभाविक काम तिर्खाबाट परिचित थिइन्। उनलाई पनि त्यो अनुभव थियो। उनले हेलेनालाई बोलाउन पठाइन्। ममता र सहानुभूतिको स्वरमा उनीसँग कुरा गर्न थालिन्। आखिरमा वास्तविक कुरा के हो उनीसँग सोध्दै भनिन्, तिम्रो आँखा किन त्यति रसिला? म तिमीलाई आमाले जस्तै माया गर्छु। म तिम्रो आमा हुँ। तिमी मलाई आमा भनेर बोलाऊ। हेलेना धेरै समझदार युवती थिइन्। काउन्टेसको कुरा सुनेर उनी छक्क परिन्। उनलाई आमा भन्न उनका लागि धेरै गाह्रो पर्थ्यो। त्यसले उनले काउन्टेसलाई आमा भनेर बोलाउन इन्कार गरिन्। भनिन्, रुजिलोका वर्तमान ड्युक मेरो भाइ कसरी हुन सक्छ? हामी दुईको खानदानमा प्रशस्त अन्तर छ। म एउटी गरिब केटी हुँ, उनी धनी कुलका युवक हुन्। उनी हाम्रो मालिक हुन्, म उनकी नोकर्नी हुँ। काउन्टेससँग उनले बडो सरल तरिकाले भनिन्, मैले तपाईँलाई आमा भने पनि म तपाईँकी छोराकी बहिनी हुन सक्दिनँ। उनले सोधिन्, के त्यसबाहेक म अरू केही भन्न सक्दिनँ? काउन्टेसले सहज भावले उत्तर दिइन्, किन नसक्नु? तिमी मेरो छोरा बुहारी हुन सक्छौ। त्यसपछि जब हेलेनाले टाउको निहुराइन् अनि बुढीले भनिन्, सायद मेरो कुराले तिमीलाई असजिलो बनायो होला। भन, सत्य कुरा भन, तिमी मेरो छोरालाई माया गर्छौ? मलाई लाग्छ तिम्रो उदासी र रसिला आँखाको रहस्य यही हो। लाजले गर्दा हेलेनाले कुरा उसै तारिन्, तर काउन्टेसले पटक पटक सोधिसकेपछि अन्तमा उनले स्वीकार गरिन् र नम्र भावले भनिन्, म तपाईँको छोरालाई निष्ठापूर्वक प्रेम गर्छु। म गरिबको घरकी हुँ, त्यसैले उनको पद मर्यादा अनुकूल नभएसम्म उनलाई पाउने आशा गर्न सक्दिनँ। मलाई थाहा छ म उनी बराबर हुन सक्दिनँ, तर पनि म उनकै आराधना गरिरहनेछु, चाहे मेरो देवतालाई थाहा होस् या नहोस्। उनले वृद्धासँग भनिन्, म तपाईँको दयाको पात्र हुँ। यी सबै कुरा थाहा पाएर पनि म जसलाई फूल समर्पण गरिरहेको छु उसलाई पाउन सक्दिनँ, तर म नमरेसम्म पनि उसबाट अघाउने छैन। काउन्टेसले हेलेनालाई सहायता गर्ने उद्देश्यले सोधिन्, तिमी त पेरिस जाने योजना बनाइरहेकी थियौ होइन? युवतीले आफ्नो यस यात्राका बारेमा मालिकनीलाई बताइन्, मैले आफ्नो बाबुसँग केही औषधि र त्यसको उपयोगको बारेमा जानकारी लिएको छु। त्यसमध्ये एउटा औषधि राजाको पनि छ। उनले स्पष्ट रूपमा स्वीकार गरिन्, बर्ट्रम पेरिस जानु अघि मेरो मनमा न त राजा थिए न त त्यसको उपचार। अब मालिकनीले उनलाई प्रश्न गरिन्, जुन रोगलाई निको नहुने ठानेर राजाका चिकित्सकले हार खाइसकेका छन्, के त्यस रोगको उपचारका लागि तिमी जस्ती अनपढ केटीलाई राजाले आफ्नो उपचारको जिम्मेदारी देलान्? हेलेनाले उत्तर दिइन्, ग्रह नक्षत्रहरूको अनुकूलताले औषधिलाई विशेष प्रभावकारी बनाइदिन्छन्। बाबुको त्यही विश्वासको बलमा नै म पनि राजालाई उपचार ठिक साइडमा सुरु गर्न चाहन्छु। त्यस किसिमको आत्मविश्वास र साहस देखेर काउन्टेसले हेलेनालाई पेरिस जाने अनुमति मात्र दिइनन्, बरु यात्राको पुरै जिम्मेदारी पनि आफैले लिइन्। काउन्टेसको अनुमति पाएर हेलेना राजदरबारमा पुगिन्। यति बेला राजा आफ्नो स्वास्थ्यप्रति फ्लोरेन्सको लडाइँ ताका जति चिन्तित थिए त्यति थिएनन्। युवा सामन्तलाई लाममा पठाउँदै राजाले उनीहरूलाई सल्लाह दिए, तिमीहरू सबैले मिलजुल गरेर पुरा सुझबुझका साथ वीरतापूर्वक लडाइँमा जित हासिल गर्नु। म बाँचिरहूँ या आफ्नो निको नहुने रोगको शिकार बनौँ, तिमीहरूले भने फ्रान्सका लागि विजय हात लगाउनै पर्छ। उनीहरूलाई सावधान गराउँदै राजाले भने, इटालियन सुन्दरीहरूसँग बचिराख्नु, अन्यथा युद्ध हुनु अघि नै उनीहरूले आफ्नो जालमा फसाउनेछन्। बर्ट्रम उनीहरूका साथ जान सकेनन्। त्यसैले राम्रो संयोग पर्न गएकी उनी रहँदा नै हेलेनालाई राजाको अगाडि उपस्थित हुने अवसर मिल्यो। जुन बुढो सामन्तले बर्ट्रमलाई राजदरबारमा ल्याएको थियो, उसले नै हेलेनाको सम्बन्धका बारेमा पनि राजालाई पुरै जानकारी दिए। उनले राजासँग भने, यस युवतीको बुद्धि र विद्या अनि दृढ आत्मविश्वासले मलाई आकर्षित गरेको छ।
अनि तपाईँको उपचारका लागि अनुमति चाहन्छन्। हेलेनाले राजालाई बताइन्, मेरो बाबु जेरार्ड the नर्वेले मृत्युको शय्यामा परेको बेलामा मलाई केही औषधि बताएका थिए, जसमध्ये एउटा औषधि तपाईँको रोगका लागि छ। त्यस औषधिको प्रयोगका लागि म तपाईँसँग अनुमति चाहन्छु। उनको कुरा सुनेर राजा ठूलो असमञ्जसमा परे। सोचे, ठूला ठूला चिकित्सकहरूले हार खाएर मेरो उपचार बन्द गरेका छन्, फेरि यस युवतीको उपचारमाथि कसरी विश्वास गर्ने? राजाको त्यो आशंका सुनेर हेलेनाले राजासँग निवेदन गरी, कहिलेकाहीँ सानो मानिसबाट पनि जटिल कार्य सम्भव हुन सक्छ। एकपटक परीक्षा लिएर हेर्दा कुनै हानि नोक्सानी हुँदैन। म कुनै तितो तर्रो मानिस होइन। मलाई आफ्नो उपचारप्रति पुरा भरोसा छ। त्यसैले ईश्वरको कृपाको सहारा म एकपटक कोसिस गर्न चाहन्छु। हेलेनाको आत्मविश्वास र तर्कबाट प्रभावित भएर राजाले उनीसँग सोधे, तिमीलाई उपचारका लागि कति समय लाग्छ? खालि 2 दिन मात्र लाग्छ महाराज, ती युवतीको जवाफ थियो। उनले भने, 2 दिनमा तपाईँको रोग निको भइसक्छ, तपाईँ पुरै स्वस्थ हुनुहुनेछ। उनले राजासँग भने, यदि निर्धारित अवधिमा त्यो उपचार सफल भएन भने त म जुनसुकै सजाय, यहाँसम्म कि मृत्युदण्ड समेत भोग्नका लागि तयार छु। राजालाई महसुस भयो कि यी केटीसँग कुनै धार्मिक शक्ति पनि छ। उनले हेलेनालाई भने, म तिम्रो औषधि उपयोग गर्छु, तर तिमीले के कुरा बुझ्नुपर्छ भने यदि तिम्रो औषधिको कारण मेरो मृत्यु हुन गयो भने तिमीले पनि आफ्नो ज्यानबाट हात धुनुपर्छ। हेलेनाले राजाको शर्त स्वीकारिन्। कुशल चिकित्सक हुनका साथै उनी व्यवहार र बुद्धिमा पनि धेरै चलाक थिइन्। उनले राजासँग भने, असफलतामा मैले मृत्युदण्ड भोग्नुपर्छ, तर यदि म सफल भएँ भने के पुरस्कार पाउँछु? राजाले उनलाई विश्वास दिलाए, तिमी जे चाहन्छौ त्यो पुरा गरिदिनेछु। हेलेनाले भने, म जसलाई वरको रूपमा लिनेछु उसैसँग तपाईँले बिहे गराइदिनु पर्नेछ। हो, राज खानदानको युवकसँग वरण गर्न लागेका तपाईँले मेरो कुरा नमान्नुहोला, तर अन्य सामन्तहरूको सन्दर्भमा तपाईँले त्यसो गर्नुहुने छैन। राजाले उनको शर्तलाई स्वीकार गरे, उपचारका लागि तयार भए। हेलेनाले आफ्नो औषधिबाट चमत्कार गरेर देखाई सबैलाई आश्चर्यचकित पारिदिइन्। जुन रोगलाई निको हुन नसक्ने बताएर डाक्टरहरूले राजाको उपचार गर्न नै बन्द गरिदिएका थिए, त्यसैको उपचार गरेर उनले त्यो रोगलाई आफ्नो नियन्त्रणमा लिइन्, राजालाई स्वस्थ बनाइदिइन्, उनलाई नयाँ जीवन दिइन् र राजाले पनि आफ्नो बाचाअनुसार हेलेनालाई मनपर्ने दुलाहा खोज्न लगाए। उनले अविवाहित युवक सामन्तहरूलाई दरबारमा बोलाए। हेलेनाले उपस्थित मानिसहरूमा आँखा दौडाइन् र उनीहरूसँग दुई चार कुरा पनि गरिन्। त्यसपछि अन्तमा उनले बर्ट्रमलाई सङ्केत गर्दै भनिन्, म यिनै महापुरुषको सेवामा आफ्नो पुरा जीवन बिताउन चाहन्छु। राजाले बर्ट्रमलाई आदेश दिए, त्यस युवतीलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर। तर बर्ट्रम राजाको कुरालाई मान्न तयार थिएनन्। तर पनि राजाले उनलाई सम्झाए, तिमी त्यसो नगर, त्यही केटीले मलाई रोगबाट मुक्त गराइदिएकी छन्, नयाँ जीवन दिएकी छन्। बर्ट्रमले राजासँग निवेदन गरे, हाम्रो घरमा एउटा साधारण चिकित्सककी छोरीसँग बिहे गर्न मेरा लागि सम्भव छैन। राजाले भने, केटीको गरिबीबाट असजिलो नमान, धनको कमीलाई म पुरा गरिदिनेछु। साधारण कुलमा जन्मेका कारणबाट उनका गुणको तुलना नगर। आफ्नो गुणबाट इज्जत कमाउने वंश परम्परा अन्य इज्जतभन्दा श्रेष्ठ हुन्छ। हेर न, ती युवती कति सुन्दरी, बुद्धिमती र गुणवती छन्। राजाले बर्ट्रमसँग भने, बस तिमी ती युवतीलाई स्वीकार मात्र गर, उसलाई धनीमानी त म नै बनाइदिनेछु। हेलेनाले जब बर्ट्रम आफ्नो निर्णयमा अडिग भएको देखिन् अनि उनले राजासँग भनिन्, अब तपाईँ निको भइसक्नु भएको छ, अन्य कुराहरूको चिन्ता नलिनुहोस्। राजा उनको सल्लाहलाई मानेर चुप लाग्न किन सक्थे? त्यहाँ त उनको इज्जतको कुरा थियो। उनले बर्ट्रमलाई घमण्डी भन्दै चेतावनी दिए, यदि तिमीले यस युवतीलाई स्वीकार गर्दैनौ भने त म तिमीलाई नै त्यागिदिन्छु। राजाको त्यो चुनौती देखेर बर्ट्रमको दिमाग केही सेलायो। माफी माग्दै उनले राजासँग भने, जुन केटीलाई म काम नलाग्ने ठान्थेँ, यदि तपाईँको दृष्टिमा ती विशिष्ट छन् भने म तपाईँको आज्ञाअनुसार नै चलुला। त्यसपछि उनले हेलेनाको हात आफ्नो हातले समातेर उनलाई श्रीमतीको रूपमा स्वीकार गरे। त्यो देखेपछि राजा खुसीले गदगद भए। उनले तिनीहरूको दाम्पत्य जीवनको शुभकामना व्यक्त गरे। राजाले भने, आज राति नै भोजको आयोजना गरी विवाह सम्पन्न हुनेछ। राजाको दबावमा आएर बर्ट्रमले हेलेनासँग बिहे त गरे, तर उनको मन अझ पनि विद्रोह गरिरहेको थियो। उनले आफ्नो साथी प्यारोलससँग भने, म हेलेनासँग रात बिताउँदिनँ। म टस्कनीको लडाइँमा जानेछु र उसलाई आमा कहाँ पठाइदिनेछु। आमालाई म हेलेनालाई मन पराउँदिनँ भन्ने कुरा लेखेर पठाउँछु। राजालाई पनि आफू इटली जान्छु भन्ने खबर दिन्छु। बर्ट्रमको त्यस निर्णयको खबर प्यारोलसले हेलेनालाई दियो। उसले बताइदियो, उनी वैवाहिक दायित्व त्यसै कारणले गर्दा निर्वाह गर्न पाउँदैनन्। जरुरी कामले गर्दा उनी आजै राति बाहिर जानेछन्। उसले यो पनि भनिदियो कि तपाईँ पनि राजासँग तुरन्त बिदा लिनुहोस्। राजा कहाँबाट फर्किसकेपछि हेलेनाले आफ्नो श्रीमानसँग भनिन्, राजाले तपाईँसँग केही कुरा गर्न चाहनुभएको छ। राजा कहाँ जानु अघि बर्ट्रमले हेलेनालाई आमाको नाममा एउटा चिठी दिएर आमा कहाँ जाने सल्लाह दिए। उनले भने, म तिमीसँग केही दिन पछि भेट्नेछु।
श्रीमानको आज्ञा मान्नु त उनको धर्म नै थियो। बिदाईको समयमा त्यस अभागिनीलाई बर्ट्रमले चुम्बन गरेर माया पनि गरेन। हेलेनालाई एक्लै फर्किएको देखेर आमालाई अचम्म लाग्यो। उनले बर्ट्रमको चिठी पढिन्। बर्ट्रमले आमालाई लेखेका थिए, मैले तपाईँकहाँ आफ्नी बुहारी पठाइदिएको छु। उसले राजालाई स्वस्थ त पारिदिई, तर मलाई बर्बाद पारी। उसँग बिहे त गरेँ, तर मैले उसलाई रात्रि साथी बनाएको छैन र न म पछि नै बनाउनेछु। म धेरै टाढा गइरहेको छु र त्यही दूरी बनाइ नै राख्नेछु। चिठी पढिसकेपछि आमाले भनिन्, राजाको संरक्षणबाट निस्केर भाग्नु उसका लागि राम्रो कुरा भएन। हेलेना जस्ती गुणवती नारीलाई अपमान गर्नाले ऊ राजाको रिसको पात्र हुनेछ। छोराको चिठीबाट उद्विग्न भएकी काउन्टेसलाई त्यतिबेला उनलाई ठूलो क्लेश भयो जब दुई फ्रेन्च महानुभावहरूले हेलेनाको नाममा बर्ट्रमको चिठी लिएर आइपुगे। उनीहरूले बताए, बर्ट्रम फ्लोरेन्सको ड्युकको सेवाका लागि गएका छन्। हेलेनाले आफ्नो सासूलाई त्यो चिठी पनि पढेर सुनाई, जसमा बर्ट्रमले लेखेका थिए, जब तिमी मेरो औँलाको औँठी पाउनेछौ, जब तिम्रो गर्भबाट मेरो सन्तान जन्मनेछ, अनि मात्र तिमी मलाई आफ्नो श्रीमान भन्न सक्नेछौ। उनले यो पनि लेखेका थिए, सायद त्यो कहिले पनि सम्भव हुन सक्ने छैन। अब मेरो फ्रान्समा बाँकी नै के रह्यो र कुनै नवविवाहितको मन बिगार्नका लागि त्यसभन्दा बढी दुःखदायी कुरा के हुन सक्थ्यो? ठूलो सदाशयताका साथ बुहारीलाई सान्त्वना दिँदै सासूले भनिन्, अब म तिमीलाई आफ्नै सन्तान ठान्दछु। आमालाई शङ्का थियो, प्यारोलसको सङ्गत गर्नाले नै बर्ट्रम बिग्रेका हुन्। डरले दुखी भएकी आमाले फ्रेन्च युवकलाई छोराको नाममा एउटा चिठी दिँदै यो खबर पनि पठाइदिइन् कि राजदरबार छोडेर जसले आफ्नो सम्मान गुमाएको छ उसले तरवारद्वारा शक्ति पाउन सक्दैन। श्रीमानसँग सहवासबाट वञ्चित हेलेनाको मन सासूको सान्त्वनापछि त्यसै चुप लागिरहन सकेन। उनी मनमा नै सोच्न थालिन्, बर्ट्रम मेरै कारणले गर्दा फ्रान्स छोडेर भागेका हुन्, युद्धको जोखिम उठाएका छन्। श्रीमान राम्ररी फर्की उन् भनेर उनी भगवानसँग प्रार्थना गर्न थालिन्। सोच्न थालिन्, लडाइँमा श्रीमानलाई कुनै चोट नलाग्दै यदि म भोको सिंहको शिकार हुन सके कति राम्रो हुन्थ्यो। उनले राति अँध्यारोमै घर छाडेर जान निधो गरिन्। उनलाई सम्झना भयो, जबसम्म उनी यहाँ हुन्थिन् तबसम्म बर्ट्रम फर्केर आउँदैनन्। उनले सोचिन्, मेरो पलायनको खबर सुनेर उनी सुखी हुनेछन्। उनले त्यही रात घर छाड्ने निर्णय गरिन् र सासूको सुखद संरक्षणलाई तिलाञ्जली दिएर पैदल नै सेन्ट जेक्स चर्चतिर लागिन्। एउटा चिठीद्वारा त्यस यात्राको खबर दिनुका साथै उनले सासूसँग अनुरोध गरेकी थिइन्, चिठी लेखेर आफ्नो छोरालाई बोलाउनु। म आफ्नो श्रीमानदेखि टाढा बसेरै उनको शुभकामनाका लागि प्रार्थना गरिरहनेछु। मेरै कारणले गर्दा नै उनी राजदरबार छोडेर लडाइँमा गए। जसरी उनी मसँग बस्न चाहन्छन् त्यसै गरी उनलाई पनि भगवानले मृत्युबाट बचाइदिउन्। उनको सुरक्षाका लागि म मृत्युलाई समेत स्वीकार्न तयार छु। काउन्टेसले आफ्नो म्यानेजर रोनाल्डोसँग भनिन्, बर्ट्रमलाई एउटा कडा पत्र लेखेर मेरो दुखी भावना र उनकी पत्नीको पलायनको खबर कुनै दूत मार्फत पठाइदिनुहोस्। हेलेना घर छाडेर गएको समाचार पाएर ऊ घर फर्केर आउनेछ। हुनसक्छ आफ्नो श्रीमान फर्केको कुरा सुनेर हेलेना पनि फर्केर आउनेछिन्। काउन्टेसलाई के थाहा, फ्लोरेन्स पुग्न साथै त्यहाँका ड्युकले उनका छोरालाई घोडाचढीको प्रमुख बनाइदिएर युद्धको मैदानमा पठाइदिनेछन्। सौभाग्यले गर्दा ड्युकको विश्वास अनुरूप नै बर्ट्रमले युद्धमा सफलता पाए। जनता उनलाई हेर्नका लागि आतुर थिए। त्यस फ्रेन्च वीरको प्रशंसा गर्नेहरूमा फ्लोरेन्सकी एउटी वृद्ध आइमाई पनि थिइन्, जो आफ्नी छोरी डायना र अन्य केटीहरू बायोलेन्टा र मेरियानाका साथ बर्ट्रमको जुलुसको प्रतीक्षामा उभिएकी थिइन्। ती सबै बर्ट्रमको वीरताको प्रशंसा र उनको साथी प्यारोलसको निन्दा गरिरहेका थिए। संयोगवश हेलेना पनि तिनै मानिसहरू भएका स्थानमा आइपुगिन्। उनले वृद्ध महिलासँग यात्री निवासको ठेगाना सोधिन्। ती वृद्ध महिलाले सल्लाह दिइन्, फ्रेन्च सैनिकहरूको जुलुस नसकिएसम्म तिमी यहीँ बसिराख, पछि तिमीलाई म त्यो निवाससम्म पुर्याइदिनेछु। त्यो थाहा पाइसकेपछि तीर्थयात्री युवती फ्रान्सकी हुन् भन्दै ती वृद्धाले उनलाई काउन्ट रुजिलोको वीरताको बयान गर्न सुरु गरिन्। हेलेनाले भनिन्, मैले पनि उनको नाम त सुनेको हुँ, तर उनलाई देखेको भने छैन। वृद्ध महिलाकी छोरी डायनाले हेलेनालाई बताइन्, ती योद्धा फ्रान्सबाट भागेर यहाँ आएका हुन्। भनाइ छ फ्रान्सका राजाले उनको इच्छा विरुद्ध बिहे गरिदिएका छन्। हेलेनाले भनिन्, त्यो कुरा सत्य हो, म उनकी श्रीमतीलाई चिन्छु। उनमा काउन्टेस जस्तोको कुनै गुण छैन। हो, उनी सत्यनिष्ठ युवती पक्कै छन्। डायनाकी आमा ती दुवैजनाको कुरा ध्यान दिएर सुनिरहेकी थिइन्। उनले भनिन्, त्यसैले त त्यस अभागिनीको जीवन गह्रौँ भएको होला। भनिन्, यदि ती तीर्थयात्री युवतीले केही कुशलता देखाउन सकिन् भने त त्यस छाडिएकीको केही राम्रो गरिदिन सक्छिन्। त्यत्तिकैमा विजयको जुलुस त्यहीँ आइपुग्यो। वीर बर्ट्रमका साथ ड्युकका छोरा एन्टोनियो, पेरोलिस, एस्केलियस आदि पनि आइरहेका थिए। बर्ट्रमलाई देख्न साथै डायनाले उनको सुन्दरता र वीरताको प्रशंसा गर्दै भन्न थालिन्, ओहो, ती वीरले आफ्नी श्रीमतीलाई माया गरेको भए त उनको गुणमा 4 गुणा चन्द्रमा थपिन्थे।
उनले यो पनि भनिन् कि यदि उनी बर्ट्रमकी श्रीमती भइदिएको भए त त्यस बदमासलाई विष खुवाएर मारिदिन्थिन्। ती बिचरा यति बेला ड्रम हराएका कारण दुखी भएका थिए। प्यारोलसको सम्बन्धमा डायनाको जुन विचार थियो त्यस्तै विचार बर्ट्रमको साथी फ्रेन्च लार्डको पनि थियो। उनी पनि प्यारोलसलाई दर्छेरुवा, जाली र झुटो ठान्दथे। उनले बर्ट्रमलाई सल्लाह दिए, जतिसक्दो छिटो त्यस चालबाजी गर्नेलाई आफ्नो नजिकबाट टाढा हटाइहाल्नुहोस्, अन्यथा उसले कुनै ठुलो गम्भीर कुरामा तपाईँलाई धोका दिन सक्छ। उनले भने, हराएको ड्रमलाई खोजेर निकाल्ने काम प्यारोलसलाई नै सुम्पिदिनुहोस्। यसैबीच हामी त्यस तथाकथित फ्लोरेन्स सैनिकद्वारा आक्रमण गराइदिन्छौँ। उसले आफ्नो बचाउनका लागि तपाईँसँग सम्बन्धित सबै गोप्य कुरा बताइदिनेछ। तपाईँ पनि त्यही उपस्थित हुनुहोस् र उसको इमान्दारिताको परीक्षा आफै गर्नुहोस्। बर्ट्रमले उनको योजनालाई स्वीकार गरे। यति बेला बर्ट्रमको मन त्यस किसिमको कुराहरूमा गएको थिएन। उनको आँखामा त यस्ती एउटी उज्यालो अनुहार नाचिरहेकी थिइन् जसलाई उनले जुलुसमा देखेका थिए। डायनाको सौन्दर्यले बर्ट्रमलाई मोहित पारेको थियो। उनले तिमीसँग एकपटक कुरा पनि गरेका थिए। प्यारोलस मार्फत उनलाई प्रेम पत्र पनि उपहार पठाएका थिए, तर ती राजकुमारीले फर्काइदिइन्। डायनाप्रति बर्ट्रमको त्यो झुकावबारे हेलेनालाई पनि थाहा थियो। उनले डायनाकी आमालाई तिनै मेरा श्रीमान हुन् भनेर पहिले नै भनिसकेकी थिइन्। उनलाई पाउनका लागि म तपाईँको सहयोग चाहन्छु। बुढीलाई स्वर्ण मुद्राको थैली दिँदै हेलेनले आश्वासन दिइन्, काम भएपछि म अरू पैसा पनि दिन्छु। त्यस किसिमबाट ती बुढीलाई विश्वासमा लिएर हेलेनाले आफ्नो भावी योजनाबारे बताइन्। भनिन्, मेरो श्रीमान तपाईँकी छोरीप्रति लट्ठ परेका छन्। उनलाई आफ्नो बनाउन चाहन्छन्। मेरो विचारमा डायनाले उनीसँग घनिष्ठता बढाउन्। प्रेमको नसाले गर्दा बर्ट्रमले उनी जे माग्छिन् त्यो हुँदैन भन्दैनन्। म चाहन्छु श्रीमती बन्ने प्रलोभन देखाएर डायना त्यहाँबाट उनको खानदानी औँठी तान्दछिन् र उनलाई भेट गर्ने निश्चित मिति तोकुन्। त्यति बेला डायनाको सट्टा म नै त्यो औँठी लगाउन त्यहाँ पुग्नेछु। वृद्धाले हेलेनाको कुरालाई मानिन्। उनले हेलेनालाई बताइन्, बर्ट्रम सधैँ राति बाजाको सङ्गीतका साथ डायनाको सुन्दरताको गीत गाउँदै आइरहेका हुन्छन्। म देख्छु उनी डायनाप्रति यस किसिमबाट बलिदान गर्न चाहिरहेछन्, त्यसबारेमा सबै कुरा बताउन नै सक्दैन। त्यो सुन्दैमा हेलेनाले भनिन्, त्यसो भए त्यो काम आज राति नै सुरु किन नगरौँ? वृद्धाको घरमै बर्ट्रम र डायनाको भेट भयो। उनले डायनासँग भने, देवी, प्रेम रसको अभावका कारण तिमी सुक्खा र कडा जस्ती देखिन्छौ। युवती भएर पनि तिमी काम वासनाले तिमीलाई सताएको छैन भने त तिमी त कुमारी होइनौ, माटोको मूर्ति मात्र हो। उनले डायनालाई भने, तिमीले पनि बिहे गरेर मातृत्व धर्म निभाउनुपर्छ। डायनाले भने, मलाई जन्म दिएर आमाले आफ्नो दायित्व निभाएकी छन्, त्यसै गरी तपाईँले पनि आफ्नी श्रीमतीसँग आफ्नो कर्तव्य निर्वाह गर्नुपर्दछ। बर्ट्रमले डायनालाई भने, त्यसको चर्चा नगर, उसँग मेरो जबरजस्ती भएको हो। म तिमीलाई प्रेम गर्छु र पुरै जीवन तिम्रै सेवामा अर्पण गरिदिनेछु। डायनाले भने, हो, जबसम्म म उपभोग गर्न लायक रहन्छु त्यति बेलासम्म तपाईँ मलाई ध्यान दिनुहुन्छ। यौवन लुटिसकेपछि तपाईँ हामीलाई जीवनभरि तडपिरहनका लागि छाडिदिनुहुन्छ, हामीहरूको खिल्ली उडाइदिनुहुन्छ। बर्ट्रमले भने, अविश्वास नगर, आऊ मेरो काम वासनालाई तृप्ति पारिदेऊ, मेरो उद्धार गर। डायनाले उनीसँग भनी, पुरुषहरू यस्तो जाल रच्दछन् कि नारीहरू फन्दामा परिहाल्छन्। यति भनेर उनले बर्ट्रमसँग औँठी मागिन्। बर्ट्रमले जवाब दिए, यो खानदानी औँठी हो, यसलाई दिएर म समाजमा अपमानित हुन चाहन्न। कुरा गर्नमा डायना पनि कम थिएनन्। उनले भनिन्, जसरी तपाईँको प्यारो औँठी तपाईँको परिवारको मर्यादा हो, त्यसै गरी मेरो कुमारीत्व पनि मेरो परिवारको इज्जत हो। म पनि त्यसप्रति सचेत छु। उनको कुराबाट हार खाएर अन्ततः बर्ट्रमले औँठी उनलाई सुम्पिदिए। उनले भने, अबदेखि मेरो इज्जत, मेरो जीवन सबै कुरा तिम्रै हुनेछ। म तिम्रै निर्देशनमा चल्नेछु। औँठी पाइसकेपछि डायनाले बर्ट्रमलाई भनिन्, आधा रात भइसकेपछि तपाईँ मलाई ढोकामा आवाज दिनुहोस्। म त्यस किसिमको व्यवस्था गर्नेछु कि आमाले कुनै चाल नै नपाउन्। मेरो कौमार्य हरण गरिसकेपछि तपाईँ केवल एक घन्टा मात्र मेरो बिछौनामा हुनुहुनेछ। मसँग कुरा पनि गर्नुहुने छैन। औँठी फर्काउने कारण तपाईँ पछि थाहा पाउनुहुनेछ। राति म तपाईँको औँलामा अर्को औँठी लगाइदिनेछु ताकि भविष्यमा त्यो हामी बीचको सम्बन्धका लागि प्रमाण बनोस्। आशा छ तपाईँ मलाई निराश पार्नुहुने छैन। यति भनेर उनले बर्ट्रमलाई बिदा दिइन्। डायना र बर्ट्रम बीच त्यस किसिमको रोमान्सको कुरा त्यस फ्रेन्च लर्डलाई कसरी थाहा हुन गयो थाहा छैन। उसले उनकी आमाको चिठी ल्याएका थिए। ती लर्ड आफ्नो लर्ड साथीलाई भने, आफ्नी त्यति राम्री श्रीमतीलाई छाडेर हाम्रो सेनापतिले यहाँ एउटी निष्कलङ्क युवतीलाई बरालेका छन्। आफ्नो यौनको तिर्खा मेटाउनका लागि आज तिनै कहाँ राति जाँदैछन्। उनी त्यस कोमल शरीरकी धनीप्रति यति धेरै कामासक्त भएका छन् कि उनले आफ्नो खानदानी औँठी समेत उनैलाई उपहार दिइसकेका छन्। अर्का लर्डले पनि आफ्नो साथीलाई बताए, 2 महिना भयो उनकी पूर्व पत्नीले घर छाडेर सेन्ट जोक्स पुगेकी छिन्। त्यहाँ कठोर साधना र पीर गरेको कारणले गर्दा उनको शरीर सुक्न पुग्यो। अन्तमा उनले यस संसारबाट बिदा पनि लिइन्। संयोगवश रातको त्यस ढल्दो प्रहरमा एकजना दूतले आएर ती लर्डहरूलाई खबर गर्यो। त्यहाँका ड्युकले बर्ट्रमलाई पनि राजाको नामबाट आएको चिठी दिए।
उनी बिहान सबेरै फ्रान्स जानेछन्। केही बेरपछि बर्ट्रमले पनि आएर ती साथीहरूलाई भने, मैले सबै जरुरी कामहरू पुरा गरिसकेको छु। ड्युकसँग बिदा पनि लिइसकेँ। यसैबीच मैले एउटी महिलालाई चिहानमा गाडेको पनि छु। त्यसका साथै यसैबीच मैले आफ्नो एउटा ठुलो इच्छा पनि पुरा गरेँ, तर अझै त्यसबारेमा केही गर्न बाँकी नै रहेको छ। मैले आफ्नी आमालाई आफू फर्कने खबर पठाइदिइसकेको छु। फ्रान्स फर्किनु अघि बर्ट्रमलाई अर्को एउटा काम सक्नुपर्ने थियो। प्यारलसले सारा चिठी मार्गेन नाम गरेको तथाकथित पादरीको अगाडि च्यातिदिएको थियो। उसको आँखामा पत्ती बाँधेर उसलाई हतकडी पनि लगाएको थियो। त्यस किसिमको स्थितिमा उसलाई बर्ट्रमको अगाडि उपस्थित गराइयो। त्यति बेला आफ्नो सेना र कप्तानको कति निन्दा हुन सक्थ्यो। उनले त्यसका साथै उसको पत्र पनि पढे, जसमा उनले बर्ट्रमको चरित्रहीनताबाट डायनालाई सावधान गराएको थियो। उनले ती सबै कुरा आफ्नो ज्यान बचाउनका लागि गरेका थिए, तर त्यस्ता काम नलाग्ने हरामको जिन्दगी कसरी बाँच्न सक्थ्यो? त्यस कामलाई पुरा गरेर बर्ट्रम आफ्नो यात्रामा निस्किए। उनकी श्रीमती हेलेनाले डायना र उनकी आमालाई बताइन्, अँध्यारो राति मेरो श्रीमानले मसँग सम्भोग गरेर निकै सन्तुष्टि लिए। पुरुषहरूको स्वभावमाथि टिप्पणी गर्दै उनले भनिन्, कस्तो अनौठो कुरा छ, जुन नारीलाई उनी घृणा गर्छन्, जसबाट टाढा रहन चाहन्छन्, उसैसँग रातको बाक्लो अँध्यारोमा आफ्नो यौन तिर्खा मेटाउन अलिकति पनि हिचकिचाएनन्। उनले उनीहरूलाई बताइन्, मेरो श्रीमान फर्किसकेका छन्। फ्रान्सका राजा यति बेला मार्सलिसमा छन्। मेरो सुझाव छ, हामीहरू पनि त्यही गएर राजासँग भेट गरौँ। हेलेनाको मृत्युको खबरबाट काउन्टेस धेरै दुखी भइन्। आफ्नो छोरालाई गाली गरिन्, तर लर्ड लाफेलाई त्यस खबरबाट बढी राहत मिल्यो। उनले काउन्टेसलाई बताए, मेरी छोरीको बिहे गर्ने उमेर भइसकेको छ। राजा पनि उसको बिहेका लागि कोसिस गरिरहेका छन्। बर्ट्रम फर्कने बेला भएको छ। राजा स्वयं आफै मेरो छोरीको विवाहका लागि पहल गर्ने भएका छन्। यस वैवाहिक सम्बन्धबाट बर्ट्रम विरुद्ध राजाको नराम्रो विचार पनि सजिलै समाप्त भएर जानेछ। रुजिलो पुग्न साथै राजाले सबैभन्दा पहिले बर्ट्रमकी आमासँग भेटघाट गरे। हेलेनाको मृत्यु भएकोमा संवेदना प्रकट गरे। उनले भने, तपाईँको मूर्ख छोराले त्यस रत्नलाई कहिल्यै चिनेन। काउन्टेसले मौकाको फाइदा उठाउँदै राजासँग बर्ट्रमको गल्तीको माफी दिन अनुरोध गरिन्, किनकि राजा बर्ट्रमको दोस्रो बिहेको कुरा गर्नका लागि त्यहाँ आएका थिए। त्यसैले उनले काउन्टेसको कुरा सुनेर उनको छोरालाई माफी दिए। राजाले बर्ट्रमलाई बोलाउन पठाए अनि लर्ड लाफेकी छोरीको कुरा पनि निकाले। बर्ट्रम त पहिले नै ती केटीलाई बिहे गर्न चाहन्थे, तर बीचमा एउटी यस्ती केटीसँग बिहे गर्नुपर्ने बाध्यता आइपर्यो जुन उनलाई मन नै पर्दैन थियो। राजाले उनलाई भने, अब हेलेनालाई बिर्सिदेऊ। तिमी लर्ड लाफेकी छोरीलाई उपहार पठाऊ। हामीहरू तिम्रो दोस्रो बिहे नभएसम्म यहीँ बस्नेछौँ। बर्ट्रमले जब औँठी अगाडि बढाए अनि लाफे बोले, राजदरबारबाट बिदा हुने समय मैले त्यही औँठी हेलेनाले लगाएको देखेको थिएँ। औँठी देख्नासाथ राजाले भने, त्यो औँठी त मैले नै हेलेनालाई दिएको थिएँ। उनले भने, जब कुनै असजिलो पर्छ त्यसैलाई देखाएर उनले मेरो मद्दत पाउन सक्थे। बर्ट्रमकी आमाले पनि भने, त्यो औँठी त हेलेनाको प्राणभन्दा पनि प्यारो थियो। मैले पनि त्यो औँठी उसको औँलामा लगाएको देखेकी थिएँ। ती सबैको कुरा काट्दै बर्ट्रमले भने, त्यो औँठी हेलेनाको होइन। फ्लोरेन्समा कुनै तरुनीले कागजमा पोको पारेर त्यो औँठी मकहाँ मेरो ढोकाभित्र फ्याँकिदिएकी थिए। त्यस कागजमा उसको नाम पनि लेखिएको थियो। त्यस किसिमबाट उच्च घरानाकी त्यस भोगविलासीले मसँग प्रेम सम्बन्ध स्थापित गर्ने इच्छा व्यक्त गरेकी थिए। तर जब मैले उसको त्यस पहलप्रति अगाडि बढ्ने असमर्थता व्यक्त गरेँ अनि ऊ चुप लागि र आफ्नो त्यो औँठी पनि फिर्ता पाउन सकिन। राजाले उनीसँग भने, तिमी जेसुकै भन, त्यो औँठी मेरै हो। त्यो हेलेनासँग थियो। उनले किरिया खाएर भनेकी थिइन्, त्यो औँठी कहिल्यै त्याग्ने छैन। जब कुनै बेला तिमी र उनी एउटै बिछेनामा हुन्छौ अनि त्यो औँठी तिमीलाई सुम्पिदिउँला भनेकी थिइन्। राजाले भने, जब तिमीहरू एकैसाथ कहिल्यै भएनौ भने मलाई लाग्छ त्यो औँठी तिमीले जबरजस्ती गरी उनीबाट खोसेर लियौ। बर्ट्रमले जवाफ दिए, त्यो औँठी हेलेनाले कहिल्यै देखेकी पनि थिएनन्। जबकि तपाईँ भन्नुहुन्छ त्यो औँठी हेलेनाको हो। अनि त्यसको मतलब भयो मैले फ्लोरेन्समा हेलेनासँग सम्भोग गरेँ, जबकि हेलेना फ्लोरेन्समा आएकै थिएनन्। उनको कुरा सुनेर राजा धेरै दुखी भए। बर्ट्रमको त्यो सरासर झुटो कुरामाथि रिसाएर राजाले उनलाई बन्दी बनाए। ठिक त्यही मौकामा हेलेनाको त्यो चिठी जुन उनले मार्सेलममा एकजना भलाद्मी मानिसलाई दिएकी थिइन्, राजाले देखाइदिए। वास्तवमा त्यो चिठी डायनाले लेखेकी थिइन्। उनले काउन्ट रुजिलोमाथि आरोप लगाएका थिए। आफ्नी श्रीमतीले मृत्युपछि आफूलाई आफ्नो बनाएकी थिइन्। मेरो इज्जत त लुट्यो, तर बिहे गर्ने बाचा पुरा नगरी चुपचाप ऊ फ्लोरेन्सबाट भागेर यहाँ आएको हो। म तपाईँको शरणमा न्यायका लागि गुहार माग्न आएकी हुँ। न्याय दिनुहोस्, अन्यथा मेरो सतीत्व हरण गर्ने छलकारी व्यक्ति शानसँग बस्नेछ। चिठी सुन्नासाथै लाफे भन्न थाले, भइगयो बाबा भइगयो, मलाई झगडा गर्न मन लाग्यो त्यस्ता युवकलाई आफ्नो छोरी दिनुभन्दा त। त्यस पत्रबाट राजालाई शङ्का लाग्यो, पक्कै पनि बर्ट्रमले हेलेनाको हत्या गरेको हुनुपर्छ। राजाको दरबारमा उजुर गर्ने केटी र अभियुक्त दुवै थरीलाई उपस्थित गराइयो। डायना आफ्नी आमासँगै थिइन्। राजाको अगाडि गएर आमा छोरी दुवैजनाले निवेदन गरे, चिठी मार्फत हामीले आफ्नो कुरा तपाईँ कहाँ पुर्याइसकेका छौँ, कृपया हाम्रो इज्जत जानबाट बचाइदिनुहोस्। उजुरी बर्ट्रमले स्वीकारे, म यिनीहरूलाई चिन्दछु। तर जब डायनाले उनलाई सोधिन्, तपाईँ किन आफ्नी श्रीमतीसँग रिसाएर हेर्दै हुनुहुन्छ? अनि उनले भने, मेरो यस युवतीसँग कुनै मतलब छैन। डायनाले जवाफ दिइन्, यदि तपाईँ अर्को बिहे गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बाचा बिर्सिनुभयो। धम्की दिँदै भने, अर्को बिहे गर्दै हुनुहुन्छ भने मसँग पनि बिहे गर्नै पर्छ, अन्यथा कसैसँग पनि बिहे हुँदैन। त्यो कुरा सुन्दैमा लाफे भन्न थाले, बर्ट्रम जस्तो बेइज्जती मानिसका लागि मेरी छोरी सुहाउँदिन। बर्ट्रमले आफ्नो बचाउको लागि भने, यो बढी कामुक र काम नलाग्ने आइमाई हो, त्यसको कुरा सुनेर मेरो अपमान नगर्नुहोस्। अब डायनाले राजासँग निवेदन गरे, यो युवकले मेरो कुमारीत्व भङ्ग गरे कि गरेनन् त्यो कुरा उनलाई नै सोध्नुहोस्। बर्ट्रमले भने, यो धेरै लाज नभएकी आइमाई हो, यो आइमाई त पुरै सैनिक शिविरकै भोग्या हो। डायनाले अब आफ्नो ट्रम्प कार्ड देखाइन्। उनले भनिन्, यदि म बजारकी आइमाई भएको भए त धेरै सस्तोमा उपलब्ध हुनै थिएँ होला, अनि त्यस्ती सस्ती आइमाईलाई यो औँठी दिनुको जरुरत किन पर्थ्यो? औँठी देख्न साथै बर्ट्रमलाई लाज लाग्यो। उनकी आमाले भनिन्, त्यो त मेरो खानदानी औँठी हो, पक्कै पनि यी युवती बर्ट्रमकी श्रीमती हुन्। राजाले भने, तिम्रो कुनै प्रमाण छ? धेरै लाज मानेर युवतीले प्यारोलसको नाम लिइन्। तर उनी त्यस्तो घृणित व्यक्तिलाई आफ्नो पक्षमा उपस्थित गराउन खुसी थिएनन्। बर्ट्रमले भने, त्यस्तो फटा बदमास लम्पट व्यक्तिको प्रमाण दिएर के फाइदा? अब बर्ट्रमले बाध्य भएर स्वीकारे, हो, म यी सुन्दरीलाई माया गर्थेँ र उनीसँग सम्भोग पनि भएको थियो। उनी मलाई भेट्न घुमिरहन्थिन्। त्यस किसिमबाट मेरो यौन उत्तेजना बढाएर उनले धेरै चलाकीपूर्वक त्यो औँठी हात पारेकी हुन्। त्यसको बदलामा उनले मलाई जे दिएकी थिइन् त्यो धेरै सस्तो मोलमा बजारमा पाउन सकिन्थ्यो। जवाफमा डायनाले उनीसँग भनी, तपाईँले आफ्नी पहिली श्रीमतीलाई परित्याग गरेर मलाई श्रीमती बनाउनु भयो। अब म देखिरहेछु तपाईँमा अलिकति पनि शालीनता छैन। त्यस्ता श्रीमानसँग रिस उठेको छ। म तपाईँको औँठी फिर्ता गर्छु, तपाईँ पनि मेरो औँठी फिर्ता दिनुहोस्। बर्ट्रमले त्यो कुरा सुनेपछि भने, त्यो औँठी मसँग छैन। राजाले डायनासँग सोधे, तिम्रो औँठी कस्तो थियो? युवतीले जवाफ दिइन्, जस्तो अहिले तपाईँको औँलामा छ। उनीसँग ओछ्यानमा सँगै सुतिरहेको समय मैले त्यो औँठी उनलाई दिएको थिएँ। साक्षी प्रमाणका लागि प्यारोलसलाई उपस्थित गरायो। उसले बयान दियो, बर्ट्रम डायनाको प्रेमका लागि आसक्त थिए। त्यस प्रेमको नाटकमा माध्यमको रूपमा काम गर्ने व्यक्ति म नै थिएँ। मलाई उनीहरू एउटै ओछ्यानमा सुतेको कुरा पनि थाहा थियो, तर बिहेको बारेमा म केही पनि भन्न चाहन्न। प्यारोलसको बयानबाट राजाले सबै थोक बुझे। अब उनले डायनासँग सोधे, तिमीले त्यो औँठी कहाँ किन्यौ या कसैले दियो? डायनाले जवाब दिइन्, न त यो मैले किनेको हुँ, न त कसैले दिएको हो, न त कसैसँग सापट्टि नै लिएको हुँ। राजाले उनलाई फेरि सोधे, जब त्यो औँठी तिम्रो होइन भने तिमीले बर्ट्रमलाई कसरी दियौ? उनको भनाइप्रति राजाले फेरि भने, त्यो औँठी मेरै थियो। मैले त्यो औँठी बर्ट्रमकी पहिली श्रीमतीलाई दिएको थिएँ। यदि तिमीले त्यो औँठी कसरी पायौ भनेर एक घन्टाभित्र बताएनौ भने तिम्रो मृत्यु अवश्य नै हुनेछ। डायनाले साहसका साथ भने, त्यो म कहिले पनि बताउँदिनँ। त्यो सुन्दैमा राजाले उनलाई जेलमा थुनिदिने आदेश दिए। ती युवतीले भनिन्, म आफ्नो लागि जमानत पेश गर्न चाहन्छु। राजाले उनलाई गाली गर्दै भने, तिमी त साँच्चै बजारकी आइमाई जस्तै लाग्छ। अहिलेसम्म व्यर्थमा बर्ट्रमलाई आरोप लगाइरहेछौ। डायनाले राजासँग भनिन्, म वेश्या होइन, किरिया खाएर भन्छु, म कुमारी नै छु। बर्ट्रमले ठानेका छन् म कुमारी छैन, उनी अपराधी हुन्। रिसाएका राजा बोले, यसले हाम्रो दिमाग खराब गरिदिए, यसलाई जेलभित्र लैजाओ। डायनाले केही बेर पर्खिदिनका लागि अनुरोध गरिन्। जमानत दिने व्यक्तिलाई बोलाउनका लागि आफ्नी आमालाई पठाइन्। भनिन्, जुन मेरो यो औँठी छ त्यही नै जमानत हो। उनले यो पनि भनिन् कि बर्ट्रमले ठानेका छन् उनले मेरो कुमारीत्व हरण गरेका छन्। उनले त्यस्तो ठान्नु गल्ती हो। उनले ठानेका छन् उनले मसँग यौन कर्म गरेका थिए। वास्तवमा उनले आफ्नी श्रीमतीसँग यौन कार्य गरेका थिए र उनकै बच्चा अहिले पेटमा रहेको छ। मानिसले ठानेका छन् उनकी श्रीमती मरिसकिन्, उनी अहिले एकैछिनमा तपाईँको अगाडि आएर उभिनेछिन्। यति बेला डायनाकी आमा हेलेनालाई लिएर राजाको अगाडि उपस्थित भइन्। उनलाई देख्दैमा राजा छक्क परे। उनलाई आफ्नो आँखामाथि नै विश्वास लागिरहेको थिएन। बर्ट्रमको अगाडि उनको औँठी र चिठी देखाउँदै हेलेनाले भनिन्, तपाईँले यो चिठीमा लेख्नुभएको थियो, जब म तपाईँको औँठी पाउँछु र मेरो कोखमा तपाईँको सन्तान आउँछ अनि म तपाईँलाई श्रीमान ठान्न सक्दछु। आज मैले यी दुवै चिज पाएको छु। के तपाईँ अब मलाई श्रीमतीको रूपमा स्वीकार्नुहुन्न? राजा निकै खुसी भए। उनले डायनालाई प्रशंसा गर्दै भने, तिम्रो निस्वार्थ सहयोगका कारण हेलेनाले आफ्नो श्रीमान पाइन् र तिमी पनि कलङ्क लाग्नबाट बच्यौ। तिमी चाहन्छौ भने आफ्नो लागि दुलाहा खोज, दाइजोको लागि सबै जिम्मेदारी मेरो हुनेछ।